खाने त बुढोकै पैसा हो कि, मोज गर्ने पनि बुढोकै पैसा हो, तर कति गर्ने, कुन तरिकाले गर्ने, कसरी गर्ने, कहाँनिर गर्ने, कुन बेला गर्ने भन्ने कुरा चाहिँ अलिकति हामी बुढीहरूले पनि विचार गर्नुपर्छ है। बुढाहरू पिसुल्टिसके हो, विदेशमा पिसुल्टिसके, 30,000 महिनाको सेलरी हुँदैन, अनि जाँच फिस तिर्नु कि दुईवटा छोराछोरी बनाइहाल्छन्, एउटा छोरा एउटा छोरी चाहिन्छ भनिहाल्छन्, नाइ भन्न पाइँदैन, पाउनै पर्यो भनेको फेरि हुँदैन। कहिलेकाहीँ दुईवटा छोरा एउटा छोरी पनि भइदिन्छन्, डबल पनि भइदिन्छ, कहिलेकाहीँ ह्याट्रिक पनि हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। अनि पैसोमा आउँछ नि त कुरो त, पैसो सेलरी बढाइदिँदैन उता विदेशमा, सेलरी बढाउँदैन, यता बुढीको खर्च दिन प्रतिदिन बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ। उता विदेशमा बुढो तालु खुलिसक्यो, तालु खुलिसक्यो हेर्नु है, बुढीका दिनेका फेसन, एफर्ट फेसन, दिनेका उत्पात, के भन्छन् अब त्यो, के भने हे अङ्ग्रेजीमा के भन्दै थिएँ फेरि त्यहाँ म सुन्दै थिएँ होइन, यिनीहरूको आउटफिट नि आउटफिट, राम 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 राम। सम्झिँदैन बुढो कम्पनीको एउटै भेषले 3 वर्ष कटाइसक्नुभयो कम्पनीको क्या, एउटै भेष एउटै बुट जुत्ताले वर्ष कटिसक्यो। यता दसैँमा आउने बेलामा मात्रै त्यो लुगा फेरेर अनि उता लुलुतिर गएर किनेर लाएर आउनुहुन्छ दाजुभाइहरू। कुरो बुझ्नु भएन? यता बुढीको 10,000को एउटा फाउन्डेसनै जान्छ। त्यस्तो पो छ त, त्यस्तो उत्पात गर्नु हुँदैन त। जसले जे लायो, जसले जे खायो, जो जहाँ गयो भन्दैमा आफू पनि त्यही गर्ने, बुलुक बुलुक पुग्दा त ठिकै छ, घाँटी हेरेर हाँडी निल्ने हो नि त। अनि छैन भने पुर्याउनु पर्दैन, छोराछोरी पढाउनु। उता छोराछोरीको चाहिँ स्कुलको जाँच फिस तिरेको छैन टाइममा, दस दुनियाँ गाउँभरि बाँकी। हेर्नु न, त्यस्तो पनि पो छ त हौ, मान्छेले त उत्पात पो गर्छन् त यहाँ त, तपाईँलाई थाहा नै छैन। अनि उसका फेसन हेर्नुहुन्छ भने उची र गुचीका लुगा, चनेल र सनेल भन्यो, यी के के हुन् हौ, के के हुन् यी आमा, म त राम राम राम। ब्रान्डेड के पुरा ब्रान्डेड, ब्रान्डेड भएन भने त मान्छेले गन्दैनन् कि के हो। खोइ हाम्रो ब्रान्डेडको त ब्रा पनि छैन त, ब्रा भनेको ब्रान्डेडको ब्रा है छैन त। अनि खोइ मान्छे बाँचिरहेको छु त म त। मैले भने नि शरीरमा 4000को एउटा साडी मात्रै महँगो भन्ने परेको रहेछ, अरू त्यस्तै होला। अलि उत्पात पनि नमचाउ, ठिक्क चाहिने गरौँ है। ल, एक दुईजनालाई भनेको मैले, फेरि त धेरैजनालाई पनि होइन, कति त जोगाउने बचाउने पनि हुनुहुन्छ नि त हाम्रा दिदीबहिनीहरू होइन। 5 रुपियाँमा ए घटाइदिनु कि घटाइदिनु भनौँ, अलिकति दुई पाइलो पनि हिँडेरै गयो, सफारी नचढो, पैसा जोगाउन क्या 50 रुपियाँले छोराछोरी टिफिन खान्छन् भन्ने क्या, म जस्तै नि त हुन्छ नि त। चाहिने ठाउँमा त खर्च गर्नुपर्छ, सुठिकै पनि गर्नु हुँदैन होइन, साह्रो गाह्रो अप्ठ्यारामा। तर चाहिने तुई जहाँ पनि बुढोले कमाइहाल्छ, विदेशमा पठाइहाल्छ भनेर उत्पातै चाहिँ गर्नु हुँदैन ल, त्यही भन्न आएको म। अरूले उता घोडा चढ्यो भनेर आफू धुरी चढ्ने त होइन त, सक्छन् त गर्छन्, कमाउँछन्, पैसा टन्न हुनेले त गर्छन् नि खर्च। हामी नहुने मध्यमवर्गीयले त त्यस्तो उत्पात गरेको अलिकति हुँदैन, मन त कसलाई लाग्दैन हौ। अनि मार्सी चामलको भात खान, एसीमा बस्न, पजेरो प्राडो के के भन्छ त्यो गाडीका नाम, बुलेरो के के हुन्थ्यो, त्यस्ता कारमा चढ्न सोख त कसलाई लाग्दैन, सबैलाई लाग्छ, हुनु परेन, अर्काको चढेर पुग्दैन सधैँ। ल राखेँ ल, अहिले यति भन्न आएकोमा।